मोसा रातो जाकेट ब्याग बोक्नु भएको छ, सिङ्गल सवार हुनुहुन्छ। उहाँको 106 को स्पिडमा कारवाही गर्नुहोस् त। 106 930 पाउनुभयो, 106। 106 को स्पिडमा कारवाही गर्नुहोस्।
ट्राफिक प्रहरी नभएको मौका छोपेर रातो बत्तीमा पनि गाडी हुइक्याइहाल्ने, जाम देख्नासाथ फुटपाथमा बाइक चढाइहाल्ने अनि स्पिड लिमिटलाई वास्ता नगर्ने बानी त छैन नि तपाईँको? छ भने सुधारिहाल्नुहोस्, किनकि तपाईँले ट्राफिक प्रहरीलाई नदेखे पनि ट्राफिक प्रहरीले तपाईँलाई निरन्तर निगरानी गरिरहेको छ।
भेट्नु भएन भनेदेखि चाहिँ अब यो हामीले नम्बर उतारेर चाहिँ यहाँनिर यातायातबाट चाहिँ सम्बन्धित सवारी धनीको नम्बर लिएर अनि उहाँलाई फोन गरेर बोलाएर पनि कारवाही गर्न सकिन्छ।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री र स्वचालित प्रणालीमा ढाल्न अहिले ट्राफिक कन्ट्रोल रुमबाटै रियल टाइम निगरानी र कारबाहीलाई तीव्रता दिएको हो।
5591 पाउँदा 5591।
हाल काठमाडौँ उपत्यकाका 950 सार्वजनिक स्थानका सीसीटीभी क्यामेरामध्ये 297 वटाको लिङ्क ट्राफिक प्रहरीको कन्ट्रोल रुममा सिधै पुग्छन्, जसबाट ट्राफिक प्रहरीले 24 घण्टा निगरानी गरिरहेका हुन्छन्। पछिल्लो समय मासिक 4 देखि 5 हजार सवारी साधनलाई सीसीटीभीकै सहायताले कारबाहीको दायरामा ल्याएको छ।
जस्तै यो अहिले यहाँले यो देखिराख्नु भएको छ स्क्रिनमा चाहिँ यो ओभर स्पिडको छ। यसमा चाहिँ यो त हाम्रो डेली नै कारवाही हुन्छ, यो त हाम्रो रियल टाइमको अहिले उदाहरणै हो। अहिले यहाँको हेरेर फिल्डमा नै हाम्रो कारवाही चाहिँ भइरहेको हुन्छ। भनेपछि उहाँहरूले कस्तो यो पनि सम्भावित हुन सक्ने दुर्घटना हो नि त, दुर्घटनालाई हामी न्यूनीकरण गर्नलाई यो सधैँ नै यो गरिरहेको छौँ। त्यसै गरी यो हो, त्यसै गरी यो लेन पनि क्रस गऱ्यो भने पनि त्यो पनि हामीले रियल टाइममै त्यो फिल्डमै नै हामीले कारवाही गरेका हुन्छौँ। त्यसै गरी यो ट्राफिक लाइटको पनि पालना गरेन भने पनि उहाँहरूलाई पनि हामी यो क्यामेराबाट हेरेर रियल टाइममा नै कारवाही चाहिँ गरेर हुन्छौँ।
हामीलाई एउटा आक्षेप पनि लाग्ने गरेको छ, बाटोमा ट्राफिक रोकेर लुकेर बस्यो अनि कारवाही गर्यो भन्ने हुन्छ। अब लुकेर बस्दैन कि कुनै एउटा कन्ट्रोल रुमबाट तपाईँको घरसम्ममा बिल पठाउने हैसियतमा चाहिँ ट्राफिक प्रहरी जाँदैछ। अब तपाईँ चाहिँ प्रविधिबाट निगरानीमा हुनुहुन्छ। प्रविधिबाट निगरानीमा परेपछि त्यसबाट बच्ने उपाय चाहिँ अलि कमै हुन्छ, त्यसले डिस्क्रिमिनेसन गर्दैन।
उपत्यकामा जडित 997 मध्ये 6वटा विशेष प्रविधियुक्त ANPR अर्थात् सवारी साधनको नम्बर प्लेट र गति पत्ता लगाउन सक्ने क्यामेरा हुन्। यसले तीव्र गतिका कारण हुने दुर्घटना न्यूनीकरणमा ठूलो महत्त्व पुगेको ट्राफिक प्रहरीको भनाइ छ।
काठमाडौँ भ्यालीको ट्राफिक व्यवस्थापन चाहिँ स्मार्ट ट्राफिक लाइटको सिस्टम र एआई जेनेरेटेड क्यामेराको माध्यमबाटै हुन्छ। अहिले हामीले सर्टेन ठाउँ चाहिँ हाम्रो सीसीटीभी क्यामेराको अन्डर सर्भिलेन्समा छ, जसबाट सडक प्रयोगकर्ताले कुनै पनि सडक नियमको उल्लङ्घन गर्नुभयो भने त्यसको आधारमा हामी कारवाही गरिरहेको अवस्था छ र यो निकट भविष्यमा हामी यो ओभरअल चेन्ज हुन्छ र हामी त्यही प्रोसेसमा लागिरहेको छौँ।
प्रविधिलाई अँगाल्न थाले यता सडकमा दिनभरि उभिने ट्राफिक प्रहरीको संख्या पनि घटाइएको छ। अब क्रमशः सडकमा ट्राफिक प्रहरीको प्रत्यक्ष उपस्थिति बिना प्रविधिको माध्यमबाट ट्राफिक व्यवस्थापन अर्थात् फेसलेस ट्राफिक सिस्टम कार्यान्वयन गर्ने तयारी भइरहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयको भनाइ छ।
र त्यो क्यामेराले अटोमेसन त्यो अटोमेटिक रूपमा काम गर्नेछ। हाम्रो डेटाबेसमा जुन हाम्रो फुटेज जुन स्टोर रहन्छ, हाम्रो रियल मोनिटरिङ जुन भइरहन्छ, त्यो डेटाबेस र डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्टको डेटाबेससँग सिन्क्रोनाइज भयो भने त्यसपछि उहाँलाई पर्टिकुलर व्यक्तिलाई नै त्यो मेसेज चाहिँ जानेछ। जस्तै सिस्टमले नै अटो जेनेरेट गर्छ। जस्तै नम्बर अब भेहिकलको नम्बर आयो भने त्यो नम्बर कसको नाममा रजिस्टर छ भनेपछि यातायात व्यवस्था विभागमा रहन्छ, भनेपछि उहाँको त्यो भेहिकल ओनरलाई नै त्यो चाहिँ मेसेज चाहिँ उहाँलाई चाहिँ जानेछ। हामी त्यो परिकल्पना गर्दैछौँ। त्यो भयो भने त्यो प्रविधि हामी ल्याउन सक्यो भने यो सम्भव चाहिँ छ।
ट्राफिक प्रहरीले आवश्यकता अनुसार चोकको चारैतिर 360 डिग्री घुमाउन मिल्ने र जुम गर्न मिल्ने क्यामेरा पनि प्रयोग गरिरहेको छ। सडकको चाप हेरेर कन्ट्रोल रुमबाटै तत्कालै ट्राफिक व्यवस्थापन गर्न यो क्यामेराले मद्दत गर्ने विश्वास गरिएको छ। यसका साथै ट्राफिक प्रहरीले अब ट्राफिक प्रणालीलाई पूर्ण स्वचालित बनाउने योजना बनाएको छ, जस अन्तर्गत ट्राफिक प्रहरीको डेटाबेसमा कैद हुने फुटेज र यातायात व्यवस्था विभागको डेटाबेसलाई एकीकृत गरिनेछ। यो प्रविधि लागू भएपछि नियम उल्लङ्घन गर्ने सवारी धनीको मोबाइलमा सिधै जरिवाना र कारवाहीको मेसेज जानेछ। साथै कन्ट्रोल रुमलाई थप विस्तार गरी अत्याधुनिक ट्राफिक म्यानेजमेन्ट सेन्टर स्थापना गर्ने प्रक्रिया अघि बढाइएको छ। प्रविधि र सफ्टवेयरहरू एकीकृत गरी उपत्यकाको ट्राफिकलाई पूर्ण रूपमा डिजिटल नियन्त्रणमा राख्ने योजना ट्राफिक प्रहरीको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।